नेकपा अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकीकरणको लामो समयसम्म पनि एकताको काम सम्पन्न नभएको स्वीकार गर्दै बाँकी काम साउन महिनाभित्रै गर्ने बताउनु भएको छ। 41औं पुष्पलाल स्मृति दिवसमा अध्यक्ष दाहालले एकताको काम सम्पन्न गरेर देशव्यापी प्रचारमा लैजाने बताउनु भएको हो।
यही श्रावण महिनाभित्र नै हामीले पार्टी एकताका बाँकी रहेल पहेल काम पनि टुङ्ग्याउने, स्थायी समिति र केन्द्रीय समितिको बैठक पनि बस्ने श्रावणभित्रै, र त्यो केन्द्रीय समितिको बैठकबाट अनि देशव्यापी अभियानमा जाने कार्यक्रम बनाउने, काम गर्ने सकारात्मक वातावरण बनेन भने जो चिन्ता थियो त्यो चिन्तालाई दूर गर्ने।
स्मृति दिवसका अवसरमा अध्यक्ष दाहालले पुष्पलालको सपना पूरा गर्नकै लागि आफूहरूले पार्टी एकीकरण गरेको जिकिर पनि गर्नुभयो। नेकपाका वरिष्ठ नेता एवं पुष्पलाल स्मृति प्रतिष्ठानका अध्यक्ष माधव कुमार नेपालले पनि पुष्पलालको मार्गदर्शन र सपना पूरा गर्न पार्टी पंक्ति एकताबद्ध भएर लाग्नुपर्ने औल्याउनुभयो।
विचारलाई, सिद्धान्तलाई, राजनीतिलाई उहाँले कति महत्त्व दिनुहुन्थ्यो भन्ने कुराहरू उहाँका लेखनीहरूबाट, उहाँले दिनुभएको मार्गदर्शनबाट हामी बुझ्न सक्दछौँ। र उहाँले अगाडि सार्नुभएका कतिपय कुराहरू कति प्रासङ्गिक थिए भन्ने कुरा त हामी समय समयमा उल्लेख गर्ने गर्दछौँ।
पुष्पलालको योगदानको चर्चा गर्दै नेकपाका वरिष्ठ नेताहरूले समाज रूपान्तरणमा कम्युनिस्ट पार्टीको भूमिका महत्त्वपूर्ण रहेको दावी गरेका छन्। जनताको विश्वास र जनमतबाट प्राप्त मतले सुखी नेपाली समृद्ध नेपालको नारा कम्युनिस्ट पार्टीले मात्रै पूरा गर्न सक्ने नेताहरूको भनाइ छ।
सर्वहारा वर्गको नेतृत्वमा अन्य सम्पूर्ण शक्तिहरूलाई, यहाँसम्म कि नेपालको पुँजीपति वर्गलाई समेत साथमा लिएर संयुक्त रूपले यो क्रान्तिलाई हामीले सम्पन्न गरेका छौँ। र कमरेड पुष्पलालले अगाडि सार्नुभएका जुन सपनाहरू हुन्, त्यो सपनालाई हामीले न्यूनतम रूपमा पुरा गरेका छौँ।
कार्यक्रममा अधिकांश नेताहरूले पुष्पलाल, मदन भण्डारी लगायतको विचार र सपना पूरा गर्नुपर्नेमा जोड दिएका थिए। क्यामेरामा जेपी श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।